नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामी विशेष गरेर खानेपानी र खानेपानी उपभोक्ता समितिको सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समय विशेष गरेर लामो समयदेखि जनप्रतिनिधि विहीन भएको बेलामा खानेपानीको आधार स्तम्भ बनाउने जुन उपभोक्ता समिति छ, त्यो उपभोक्ता समितिलाई खारेज गर्ने, कमजोर बनाउने काम पछिल्लो समय भइरहेको छ र त्यसलाई कसरी बलियो बनाउनुपर्छ, त्यसको महत्त्व के छ भन्ने बारेमै आज हामी छलफल केन्द्रित गर्दैछौँ। छलफलका लागि हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घका अध्यक्ष खेमराज ओली। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, सबैभन्दा पहिले यो मौलिक हकको रूपमा रहेको खानेपानी को कुरा छ, त्यो जुन राज्यले नै गर्नुपर्ने हो, तर धेरै ठाउँमा उपभोक्ता समिति मार्फत खानेपानीको लागि कामहरू भइरहेको छ। अझै पनि 38% भन्दा बढी खानेपानीको काम चाहिँ उपभोक्ताले नै गरिरहेका छन्, होइन, नागरिक स्तरबाटै भइरहेको अवस्था छ। र अहिलेको अवस्थामा यो खानेपानी किन प्राथमिकतामा नपरेको?
यो दुर्भाग्य छ। नेपाल सरकारको तर्फबाट हेऱ्यौँ भने प्रायोरिटीले सबैभन्दा महत्त्वपूर्ण हामीलाई नभई नहुने चिने मर्दादेखि बाँच्दा, जन्मेदेखि मर्दासम्मको पानीको पहिलो प्रायोरिटी हो। शिक्षा पहिले, स्वास्थ्य पहिले भन्छ नि, त्यो होइन, सबैभन्दा पहिलो प्रायोरिटी खानेपानी हो। खानेपानी जन्मेदेखि त साफ उसलाई बच्चा जन्मियो भने जमिनमा झर्ने बित्तिकै सफाइ गर्नुपर्छ, मर्ने बेला मुखमा पानी हालेर पठाउनुपर्छ। त्यस कारणले यो प्रायोरिटीको रूपमा सबैभन्दा पहिलो प्रायोरिटी खानेपानी हो र राज्यले यसलाई राख्नुपर्छ। पानी बिनाको जीवन नै छैन। त्यस कारणले पानीलाई पहिले प्रायोरिटी राख्नु पर्थ्यो, यो प्रायोरिटीमा पर्दै परेन। किन परेन भन्नुहुन्छ भने खानेपानी उपभोक्ता समितिहरूले देशैभरिका खानेपानी अहिले 38 देखि 40 हजार उपभोक्ता समिति छन्। देशैभरिको उपभोक्ता समितिहरूले आफैले व्यवस्थापन, आफैले सञ्चालन, आम नागरिकबाट जनताबाट पैसा उठाएर सञ्चालन र व्यवस्थापन गरेका छन्। त्यो राज्यलाई ठुलो एउटा भन्नुहोस् न, त्यो खर्चको हिसाबले, उसको जनशक्तिको हिसाबले, उसको तपाईँको उसको दायित्वको हिसाबले सबै उपभोक्ता समितिले गरिदिएका छन्। त्यो दर गरिसकेपछि राज्यका नजर के हुनुपर्थ्यो भन्नुहुन्छ भने आम नागरिकले पैसा उठाएर व्यवस्थापन गरेको संस्थाहरू यसलाई आज बलियो, पारदर्शी, चुस्त दुस्त बनाउनुपर्छ। तालिमदेखि उनीहरूलाई आज धेरै कुरामा ज्ञान दिनु पर्थ्यो, तर त्यतातिर केन्द्रित नभएर तपाईँको के गर्यो भन्नुहुन्छ भने खानेपानी प्रायोरिटीको रूपमा नपरेर सबैभन्दा सानो मन्त्रालय, सबैभन्दा कमजोर आर्थिक त्यसमा विनियोजन गर्ने र त्यस कारणले यसलाई आम नागरिकले स्वच्छ सफा पानी खान नसकेको अवस्था छ। देशैभरिको अवस्था हेऱ्यौँ भने 60 देखि 62% मात्रै तपाईँको के छ भन्नुहुन्छ नेपाल सरकारले पानी खुवाएको छ कियुकेल र संस्थानबाट। 80 देखि 82% पानी आजका दिनमा तपाईँको उपभोक्ता समितिले सञ्चालन गरेर 3 करोड जनताको 80% तपाईँको 80 देखि 82% त आम उपभोक्ता समितिले व्यवस्थापन गरेका छन्।
हजुर, यति धेरै उपभोक्ताले गरेको रहेछ, अनि उपभोक्ताको लागि चाहिँ के छ भनौँ न, सरकारले केही गरेको छ कि?
केही पनि हुँदैन। त्यो सरकारले त्यसलाई सेवा सुविधा त्यो आम उपभोक्ताबाट पनि लिँदैन उसले, नेपाल सरकारले पनि त्यसको केही तोकेको हुन्न र आम उसले के भन्छ भोलिन्टियर टाइमको हिसाबले उसले त्यो 24 घन्टा उसले पानी त्यो व्यवस्थापन र आम नागरिकलाई कसरी पानी खुवाउने भन्ने खालको त्यो उद्देश्यले ऊ लागेको हुन्छ। त्यसमा त्यहाँ केही पनि हुँदैन। उसको एउटै उद्देश्य हो, हामीले काम गरेको ठाउँ स्वच्छ पवित्र ठाउँ हो, त्यस कारणले त्यहाँ सम्मान पाइन्छ। त्यहाँ उपभोक्ता आम नागरिकलाई हामीले स्वच्छ सफा पानी खुवाउन सक्यौँ भने सबैभन्दा ठुलो पुण्यको काम हो भनेर त्यस्तै सामाजिक लागेको समिति हुन्छ। त्यहाँ हेर्नु भने अहिले पनि हेर्नु भने 3 करोड 3 लाखभन्दा माथि तपाईँको कर्मचारीहरूलाई पालेको छ व्यवस्थापन। यदि त्यो 3 लाख कर्मचारी आज नेपाल सरकारले पाल्नु परेको भए कति बजेट उहाँलाई कति भार पर्थ्यो होला, होइन? 24 घन्टा तपाईँको पानी आएन भनेर तनाव हुनुपर्थ्यो आदि इत्यादि हुन्थ्यो। आम उपभोक्ताले उ गरेका छन्। त्यसमा त्यो उपभोक्तालाई आज बलियो, पारदर्शी, व्यवस्थित गर्नुपर्ने ठाउँमा अहिले आज भएन भने 2079 को ऐन आएको छ, 81 को नियमावली आएको छ, त्यसले त के गरिदिएको छ भने उपभोक्ता समिति भनेको तपाईँको केही होइन, यसलाई खारिजी गरे पनि हुन्छ, विघटन गरे पनि हुन्छ, यिनलाई मन लाग्दा दिएर गर भन्ने, मन नलागेको दिन तपाईँ घर जा भनेर एउटा बेइज्जतीपूर्ण तपाईँको कानुन बनाइदिएको छ। यसको लागि हाम्रो निरन्तर लडाइँ छ, यो लडिराखेका छौँ, हामीले आवाज उठाइराखेका छौँ। यदि मान्य सरकारले ठिक ढङ्गले यसलाई व्यवस्थापन गर्यो, यसलाई अझै तपाईँको बनाउने पनि ऐन कानुन बनाउने कुरामा अलि पारदर्शी भएर बनाउनुपर्छ भन्ने कुरामा केन्द्रित भएन भने यो हामीले देशैभरिका खानेपानी उपभोक्ता समितिहरूलाई काठमाडौँ केन्द्रित भएर एउटा खालको फेरि हामीले यसलाई त उता नभनौँ त आन्दोलन त नभनौँ, अभियानको रूपमा लग्नेछौँ हामीले।
हजुर, त्यो खानेपानी उपभोक्ता समिति मार्फत अब त्यो के आम्दानी हुन्छ र त्यसमा 25% आयकर लगाएको छ सरकारले?
पहिलो कुरा त के हो भन्नु, यो सरकारको नजर नै मैले भने नि खानेपानीप्रति तपाईँको प्रायोरिटीमै परेन।
खानेपानी उपभोक्ता समितिले आम नागरिकबाट उठाएको पैसाले कर्मचारी पालेको छ, त्यसपछि त्यहाँको दैनिक व्यवस्थापनको पार मर्म समार चलाएको छ, कोही भइपरि आउने ठाउँमा त्यो पैसा खर्च गरेको छ, त्यसपछि कहीँ सानोतिनो बस्तीहरूमा पाइप विस्तार गर्नु पऱ्यो त्यहीँ विस्तार गरेको छ, कहीँ तपाईँको सामान्य हिसाबले तपाईँको मुहानहरू मर्म समार गर्नु पऱ्यो, मुहान ल्याउनु पऱ्यो, त्यो त्यहाँबाट उठाएको पैसा छ। त्यो कुनै बाँड्दैन त्यो पैसा, त्यो महसुलबाट उठेको जो पैसा हुन्छ त्यो बाँड्दैन। राज्यको पोलिसीमा के हो भन्नुहुन्छ भने जहाँ तपाईँको के हुन्छ भन्नुहुन्छ भने मुनाफाको तपाईँको कर तिर्ने हो। मुनाफा जहाँ मान्छेले कमाइ गर्यो त्यो कमाइको मुनाफाको व्यक्तिगत सम्पत्ति बनायो भनेपछि त्यसले त्यसको कर तिर्ने हो। तर त्यो कहीँ कर हुँदैन, त्यो कसै व्यक्तिगत सम्पत्ति हुँदैन। त्यो त के हुन्छ विशुद्ध उठाएको हुन्छ, उठाएको मर्म सम्भार गर्न राज्यलाई सहयोग गर्नको लागि आम नागरिकले उठाएको पैसा त्यही मर्म सम्भार गर्नको लागि राज्यलाई भार नपरोस् भन्न गर्नको लागि त्यही पैसामा तपाईँ नगिद्धे नजर लगाएर सरकारले 25% आयकर लगाएको छ। कस्तो दुर्भाग्य, खानेपानी जस्तो चिजमा जो कि खानेपानी फ्रीमा हुनुपर्ने हो, त्यही पनि मान्छेले जनताले पैसा उठाएर अलिअलि थोरै पैसा जम्मा गरेर मर्मत समारोह कर्मचारी पाल्नको लागि उठाएको पैसामा 25% आयकर लगाएको छ। त्यतिले पुगेन, आज सेवा शुल्क भनेर 1% तपाईँको टोटल आम्दानीको 1% अरू मागिराखेको छ। मैले भन्न खोजेको कुरा अनेकौँ प्रकारका करहरू लगाइरहेको छ।
हजुर, महासङ्घले यो कुराहरू चाहिँ जुन सम्बन्धित निकायलाई होइन, नीति निर्माताहरूलाई कतिको बुझाउन सक्यो, कतिको घचघचाइरहनु भएको छ?
हामीले धेरै पटक गऱ्यौँ। मैले भने नि पहिलो कुरा त प्रायोरिटीमा पर्ने चिज नै प्रायोरिटीमा परेन। सबैको नजरमा के भयो भने खानेपानी भने त खाइराखेका छन्, कसले खाएको छ कसले के गरिरहेको छ। किनभने सिंहदरबार आजकै दिन हेर्नुभयो भने सिंहदरबार पस्नुभयो भने त लाखौँ होइन करोडौँको पानी भित्रिन्छ, त्यहाँ जारमा भित्रिन्छ, बोतलमा भित्रिन्छ, मन्त्रालयमा जानुभयो भने विदेशी पानीहरू भित्रिन्छ। त्यसो आम नागरिकको के महत्त्व उहाँहरूलाई? आम नागरिकले कस्तो पानी खाएको छ, आम नागरिकलाई हामीले के गर्नुपर्ने भन्ने त दायित्वै छैन। सानो मन्त्रालय थोरै बजेट छुट्टिइन्छ, सानो मन्त्रालय भयो। त्यो सानो मन्त्रालयमा अहिले त आज यो अहिलेको सरकारले त सानो ठुलो भन्ने छैन होइन, अरू केही न केही हुन्छ भन्ने हामी आशामा छौँ। र सानो मन्त्रालय त्यो सानो पार्टीको दुईवटा मान्य भएलाई मन्त्रालय बनाइदिने, त्यो मन्त्रालय पुग्दा उसको टार्गेट के हुने भने पानी व्यवस्थापन भन्दा पनि कहाँबाट आफ्नो आय स्रोत बलियो बनाउन सकिन्छ। र त्यसपछि हामी निक्लेको 2 महिना 3 महिना 4 महिनापछि निक्लेपछि हामीले त्यहाँबाट जाँदा चुनावमा जाँदा हामीलाई पैसा उठाउने खालको एउटा परम्परा बन्यो त्यो मन्त्रालय। त्यस कारणले त्यो मन्त्रालयमा त्यो नजर हुन्छ, त्यो नजर नै परेन। त्यस कारण त्यो नजर सानोमा हुँदा नजर नपर्दा अहिले त्यो कुनै पनि मुद्दाहरूमा उसलाई त प्रायोरिटीमा राखेको छैन। अहिलेको सरकारसँग हामीले धेरै छलफल गरेका छौँ होइन, हामीले आफ्नो तरिकाले उहाँको मुभमेन्टको तरिकाले हामीले हाम्रो मागहरू मागिराखेका छौँ। मलाई लाग्छ जहाँसम्म लाग्छ यो सरकार आम नागरिकले सोचेको छ कि आम नागरिकलाई सेवा दिने सरकार हो। त्यस कारणले यो सेवा दिँदा आम नागरिकबाट लुट्ने होइन, सेवा दिने कुरालाई हामी तत्पर छौँ। र खानेपानी जस्तो प्रकृतिले दिएको खानेपानीलाई पनि नेपालमा कर तिरेर पानी खानुपर्ने त आफैले व्यवस्थापन गर्दा पनि त्यहाँबाट कर तिर्ने अवस्था बनेको छ। त्यस कारणले यो दुर्भाग्य छ। त्यस कारणले हामीले हाम्रो ठाउँबाट महासङ्घबाट निरन्तर हामीले यो होइन कि आन्दोलनै सबै चिज होइन भन्ने हो हाम्रो। हामीले त के भने बुझाउन जरुरी छ, आम नागरिकले बुझ्न जरुरी छ, यसो सत्तामा बस्नेले बुझ्न जरुरी छ, समितिमा बस्ने बुझ्नु छ। तपाईँ हामीले हेऱ्यो भने आजका दिनमा पानीको महत्त्व तपाईँलाई लाग्छ होला, यो पानीका विषय कुरा उठाउँदा पनि पानी नभए अहिले पनि हाम्रा गिलास छन्, पानी नभए हामी बोल्नै सक्दैनौँ। तर पनि पानीका मुद्दामा के छ त, हामीले पानी कस्तो खाइरहेका छौँ, त्यो क्वालिटीका हिसाबले ठिक छ कि छैन भन्ने कुराको हामी गहिरो ढङ्गले हामी यो खानेपानीप्रति हामीले बुझाउन नसकेका कुरा पनि हो। तपाईँले उठाएकै कुरा के हो, महासङ्घले यो अलिक नपुगेको कुरा छ। त्यस कारणले यो सबै बुझाउन जरुरी छ। यो नेपालको सन्दर्भमा कस्तो देखियो भन्नुहुन्छ भने बुझ्ने बुझाउने भन्दा पनि बाटोमा आएर रोडमा आएर आन्दोलनको रूपमा त्यसलाई एउटा उदाङ्गो चरित्र देखायो भने मात्रै तपाईँ राज्यले सुन्ने अवस्था बनेको छ। तर हामी त्यो होइन। अहिले पनि के हो भने चाहिँ राज्यले सुन्छ भन्ने छ। अहिलेको बलियो सरकार छ, दुई तिहाईको सरकार बनेको छ, आम नागरिकले यो सरकारसँग अपेक्षा गरेका छन्, हामीले पनि त्यत्तिकै अपेक्षा गरेका छौँ। त्यस कारणले यो सरकारले केही न केही खानेपानीका मुद्दामा समावेश गर्छ, उपभोक्ता समितिलाई बलियो बनाउँछ, करबाट निर्मूल पार्छ। तपाईँ सिँचाइमा हेऱ्यौँ भने 50% छुट छ। प्रायोरिटीले खानेपानीको पहिलो प्रायोरिटीमा राख्छ, दोस्रोमा सिँचाइ राख्छ, तेस्रोमा कल कारखाना उद्योग धन्दा भन्छ पानीबाट सञ्चालन हुने। प्रायोरिटीले दोस्रोमा राख्ने, त्यसलाई 50% छुट दिने, तर खानेपानीलाई प्रायोरिटीमा दिने तर 1% छुट नदिने, यस्तो त छ सरकार। भन्न खोजेको के भने कानुन त एक छ, व्यवहारिक त एक छ। त्यस कारणले यसलाई प्रायोरिटीको रूपमा राखेको छ। हामीले निरन्तर लबिङ गरिरहेका छौँ। आज अहिले पनि म मन्त्रालयमा पसेर आएको थिएँ, सचिवजीसँग यही कुरा गरिराखेको थिएँ। त्यस कारणले हाम्रो निरन्तरता छ, हामीले गर्ने हो। यदि मानेन भने देशभरि हामीले किन चलाउनु पऱ्यो, किन गर्नु, हामीलाई सेवा छैन, सुविधा छैन, हामीलाई भत्ता छैन, हामी त निस्वार्थले हामीले काम गरे। हामीप्रति नै तपाईँको त्यो जनताले कर तिर्नुपर्ने, संस्था खारिज विघटनको अवस्था कानुन बनाउने हो भने हामीले हात उठाइदिन्छौँ। 2 दिन नेपालमा हामीले पानी बन्द गऱ्यो भने 3 करोड जनताले कहाँबाट पानी खान्छ? त्यसपछि राज्यले कसरी पानी खुवाउन सक्छ? त्यो राज्यले आफै देखेका राख्लोस्। त्यस कारण हामीले अहिले के हो भन्नुहुन्छ भने त्यो हाम्रो चेतावनी होइन। राज्यले के हो भने हामीले हाम्रो लागि सेवा सुविधा मागेका छैनौँ।
उपभोक्ता समितिको लागि सेवा सुविधा दिनुहोस् भनेका छैनौँ हामी। हामीले भनेको त के हो भन्नुहुन्छ भने राज्यले आफैले व्यवस्थापन गर्ने ठाउँमा आम नागरिकले उठाएर व्यवस्थापन गरेका संस्थाहरूलाई बाट उठेको पैसालाई मर्मत समार गर्नको लागि उठेको पैसाबाट 25% आयकर लाग्यो, यो एकदम तपाईँको नजायज पैसा हो। यो
हजुर, अब स्थानीय सरकारले चाहिँ जस्तो उपभोक्ता समिति खारेज भयो भने उसले कसरी काम गर्छ तल्लो तहमा?
सक्दै सक्दैन, विघटन गर्ने, लगेर विघटन गर्छ। त्यसमा आम नागरिकले पानीबाट वञ्चित हुने, खाना नखुवाउने, व्यवस्थापन गर्न नसक्ने, कसले गर्न सक्छ? यदि हेऱ्यौँ न प्रत्येक नगरपालिकाको दशा हेऱ्यौँ भने अहिले कस्तो छ, त्यसमा आज पानी जस्तो संवेदनशील अहिले त एउटा छुट्टै युनिट छ। त्यो उपभोक्ता समिति 24 घन्टा त्यही पानीमा लागेर मात्रै पानीको व्यवस्थापन गरिरहेको छ। मेयर साहबलाई त फोन गऱ्यो भने मेयर साहब अध्यक्ष भएर त्यो खानेपानी समितिको अध्यक्ष, बोर्डको अध्यक्ष भएर उहाँलाई फोन गरेर कसले भेटाउन सक्छ? उहाँहरूलाई त अहिलेका हाम्रा जनप्रतिनिधिहरूलाई त माला लगाउने, ब्यानर काट्ने, यिनीभन्दा अरू काम छैन। त्यसमा उहाँहरू जनताप्रति उत्तरदायी भएको भए आज लाग्छ मलाई स्थानीय तहका सरकारहरू सबैभन्दा अब्बल र सबैभन्दा राम्रो हुन्थ्यो। हामीले सरकार सरकार मान्नुपर्छ, नीति नियम मान्नुपर्छ, तर के भने उपभोक्ता समितिले सञ्चालन गरेका खानेपानी, व्यवस्थापन गरेका खानेपानीहरूलाई मोनिटर, निगरानी, पारदर्शी भएको छ छैन हेर्ने उहाँको अधिकार, उहाँले आफैले बोर्ड बनाएर सञ्चालन गर्ने अवस्था होइन खानेपानीको। त्यस कारणले हाम्रो त्योप्रति पनि राज्यसँग हाम्रो माग छ।
हजुर, अब 80% भन्दा बढी पानी चाहिँ उपभोक्ता समिति मार्फत आइरहेको अवस्थामा त्यो पानीको शुद्धता, खानयोग्य बनाउने यो अलि प्राविधिक विषय पनि हो। उपभोक्ता समितिहरूलाई चाहिँ क्षमता विकासको लागि यो कुरामा क्षमतावान बनाउनको लागि केही प्रयत्न छ सरकारको?
छैन, त्यो केही पनि छैन। मैले भने नि होला तालिम गोष्ठी आइएनजिओ एनजिओहरूले काम गर्छन्, काठमाडौँको 5 स्टार होटलमा कार्यक्रम गर्छन्, लाखौँ होइन करोडौँ रुपियाँ पर वर्षमा हेर्नु भने चाहिँ एनजिओ आइएनजिओको त्यही तालिम र उसमा जान्छ, त्यो कहाँ जान्छ त उपभोक्ताले पाउँदैन। यहीँ पाइन्छ होला, विभाग मन्त्रालयमा पाइन्छ होला, यहीँभित्रै पाइन्छ होला, तल चाहिँ जाँदैन। त्यो 80% आजको दिनमा हेर्नुहुन्छ, डाटा हेर्नुहुन्छ भने सहरी खानेपानीको डाटाले मात्रै आज नेपालले बजाएर खाएको छ। सहरी खानेपानीले मात्रै आज 18% थियो, अहिले अस्ति मात्रै एउटा डाटा निकालेको छ, फेरि 25% मध्ये स्वच्छ पानी छ नेपालको सन्दर्भमा। आजको दिनमा 75% पानी कस्तो छ भन्ने त्यो ऊ छैन, पानी कस्तो छ भन्ने त्यो ऊ छैन, अझै पनि डाटा छैन। 25% मात्रै पानी स्वच्छता छ। त्यो 25% पानी स्वच्छता छ, 75% जनताले कसरी पानी खाएका छन् भन्ने कुरा अझै पनि त कसैको नजर पुगेको छैन। त्यो त के हो भने त्यहाँसम्म पुग्नुपर्छ। कामको हिसाबले, योजनाको हिसाबले स्वच्छ सफा पानी भने 70% हाम्रो शरीरमा पानी छ। आज हामी हाम्रो शरीर 70% पानीले बचेको छ होइन। 70% पानीले बचेको चिजलाई त्यसलाई पहिलो प्रायोरिटीमा राख्नुपर्छ। त्यसो 80% पानीका कारणले रोग लाग्छ। तब हामीले हेऱ्यौँ भने पानीबाट मृगौलामा असर हुने, पानीबाट क्यान्सर लाग्ने पानीबाट हुन्छ, रुगा खोकी। हामीलाई त के भन्छ झाडा पखाला लाग्यो मात्रै पानीले खराब गर्यो भन्छ, हामीलाई त्यो मात्रै छ, किनभने तत्कालै देखाइदिन्छ नि, धमिलो पानी खाने बित्तिकै झाडा पखाला लाग्यो, ओए पानी खराब रहेछ भन्छ। यो पानीले पार्ने असर दीर्घकालीन असरमा के के छ भन्ने कुरा कसैलाई ज्ञान छैन। त्यो ज्ञान दिन जरुरी छ। अब आम नागरिकले त्यो ज्ञान दिन जरुरी छ। पानी खाँदा यो पानीले हामीलाई आज हेर्नुहुन्छ मान्छे 40 देखि 80 वर्षको मान्छे हस्पिटल पुग्यो भने बिरामी भयो भने के देखियो भन्दा क्यान्सर देखियो भन्छ। किन भयो देखियो त्यो? पानीमा शुद्धता छैन, खानपिनमा शुद्धता छैन, सबै चिजमा तपाईँको केमिकलबाट प्रयोग भएका खानपिन छ। त्यस कारण यो पानीलाई पहिलो प्रायोरिटीलाई पानीमा राख्न सकिएन, यसको क्वालिटीको हिसाबले राख्न सकेन। आम नागरिकले एक घर एक धारा भन्ने राज्यको सरकारको ऊ छ। आजसम्म मैले भने नि 62% मात्रै नागरिकले पानी खान पाएको छ पाइपलाइनबाट। 38% नागरिकले अहिले पनि के छ भन्नुहुन्छ भने कुवा खोल्सामा त्यहाँको पानी त कसले चेक गर्ने, धाराको पानी चेक गर्न सकेको छैन भने त्यहाँको पानी त कसले चेक गर्ने, कसैले चेक गर्न सकेको छैन। त्यस कारणले खानेपानी सेक्टर त यति दर्दनाक, यति दुर्भाग्य यस्तो अवस्था छ। कुनै दिन हामीले, मैले त भनेको छु, राज्यलाई फोरम हामीले दिएका छौँ कि तपाईँले गर्नुहोस्, सच्चिनुहोस्, सच्याइदिनुहोस्, ऐन कानुनहरू यसलाई प्रायोरिटीमा राख्नुहोस् भनेका छौँ। यति राखिएन भने सिंहदरबारभित्र जाँदा तपाईँको करोडौँको पानी महिनामा खाने बोतल जार, त्यसै आम नागरिकले कस्तो पानी खान्छ भन्ने अनुभूति हुन्छ, हुन सक्दैन। कुनै दिन हामीले भन्यौँ सिंहदरबारको गेटमा जार र बोतलको पानी बन्द गर्नुपर्छ। कियुकेलले पानी वितरण गरेको पानी खान सक्नु पऱ्यो नि त सरकारले, यो पानी ठिक छ, स्वच्छ छ, सफा छ, खाने लायक छ भनेर आँट गर्नु पऱ्यो।
अब यो नयाँ सरकारको कानमा चाहिँ यी कुराहरू पुर्याउन तपाईँहरूको प्रयत्न के भइरहेछ अहिले?
लागिराखेका छौँ हामी। आज मैले भने निरन्तर लागिरहेका छौँ, बजेट ऊ पनि हुँदैछ, यसको विषयमा पनि छलफल गरिराखेका छौँ। तर एउटा दुर्भाग्य भनौँ कि राम्रो पक्ष भनौँ यसमा यो सरकारको है, दुर्भाग्य पनि हुनसक्छ, राम्रो पक्ष पनि हुनसक्छ, दुईवटा अनि कानुनहरू पनि संशोधन हुन सक्ला, तर आम नागरिकहरूका सुनाइ कहाँबाट हुन्छन् भन्ने कुराको टुङ्गो छैन आज।
कानुनहरू संशोधन गर्नको लागि।
कोही म आज भेट्न जाँदा, मन्त्रीलाई भेट्न जाँदा कुनै मान्यलाई ल तपाईँको क्षेत्र हो यो, तपाईँले खानेपानी सेक्टरमा हेर्नुपर्छ भनेर मान्य तयार हुनुहुन्न, मन्त्रीले भेट दिन सक्नुहुन्न होला। अस्तिकै जस्तै पुरानै पार्टीहरूले गरेकै जस्तै निरन्तरतालाई अन्त्य गरे होला। यसपछि हामीले सकारात्मक हुनुपर्छ होइन। यो जाने भिड लगाउने, त्यहाँ कामभन्दा पनि भिड लगाउने, यसलाई सकारात्मक हिसाबले हेर्नुपर्छ। तर हामीले दिएको डकुमेन्टको सुनाइ हुन्छ कि हुन्न? उहाँको सचिवालयमा हामीले डकुमेन्ट पुर्याएको छौँ, हाम्रा मागहरू मुद्दाहरू पुर्याएको छौँ, उहाँहरू व्यस्त हुनुहुन्छ, हामीले डिस्टर्ब गर्न हुन्न भन्ने पनि भनेको छौँ। तर उहाँले के हो भने महासङ्घ जतिको मान्छे यो संस्थालाई बोलाएर यसका विषयमा बुझ्न जरुरी छ। उहाँले बुझ्दै नबुझीले उहाँलाई के बनाउनुहुन्छ, कानुन के बनाउनुहुन्छ? खानेपानीको विषयमा ज्ञान नभएका मान्छेले के कानुन बनाइन्छ, के सोच्नुहुन्छ उहाँले? खानेपानीमा पैसा उठाएको छ, यो त कर लगाउनुपर्छ भन्ने सोचिदिनुहुन्छ। त्यस कारणले त्यो बुझ्न जरुरी छ। कमसेकम सम्बन्धित निकायहरूसँग छलफल बहस चलाउनुपर्छ विषयमा। उहाँले त्यो गर्नुभएको छैन। त्यस कारणले के हो त भन्नुहुन्छ भने एउटा राम्रो पक्ष मैले भने नि, राम्रो पक्ष के हो भन्नुहुन्छ भने अस्तिका अस्ति भिड बेकाममा बिचौलियाको मनपली थियो, त्यो बिचौलियाको मनपलीको हिसाबले पनि मान्छेहरूले सरकारले काम गर्न सक्दैन, त्यो काम गरे पनि त्यसको रिजल्ट राम्रो आउँदैन थियो। अहिले चाहिँ के भने एउटा प्रक्रिया बनाउनु भएको छ। त्यो प्रक्रियाको उहाँले सचिवालयमा राख्ने, 7 दिनभित्र उहाँले आफ्नो त्यो हामीले पठाएको डकुमेन्ट हुन्छ हुँदैन भन्ने कुराको सुनिश्चितता गर्ने भन्ने खालको सुनिएको छ। त्यो हुने हो कि होइन? अब म आफै भोग्दैछु, मैले डकुमेन्ट पठाएको छु, मैले के खबर पाउँछु होइन। त्यस कारणले अब मैले यो सरकारप्रतिको ठुलो अपेक्षा हो खानेपानी सेक्टरलाई उसले कमसेकम आम नागरिकले बनाएको नागरिक सरकार हो। उहाँहरूले कल्पना गर्नुभएको छ हामीलाई पार्टी भनेर भोट पाइएको होइन, स्वतन्त्र पार्टीको उसले हामीले भोट पाएको भन्ने हो भने उहाँलाई त्यो भरम छ। अहिले पनि आम नागरिकले के हो भने चाहिँ देशको ठुला दलहरूले, अहिलेको सम्मका दलहरूले देशलाई बिगारे कि भन्ने कन्सेप्टले बालेन सरकार आउँदा यो अब केही न केही बन्छ कि भन्ने अपेक्षा हो। यो अपेक्षा चाहिँ यो सरकारले दिन्छ कि यो कहाँ हो भन्दा खानेपानीबाट सुरुवात गर्छ कि भन्ने पनि हामीलाई लागेको छ। त्यस कारणले सरकारप्रति हामी विश्वास त छौँ। फेरि गर्छ।
हजुर, अहिले अब पानीका स्रोतहरू सुक्दै जाने होइन, जलवायु परिवर्तनको असरहरू देखिनेछ। यो क्षेत्रमा चाहिँ अब धेरैले काम गरिरहेछन्, तर ठ्याक्कै तपाईँले भने जस्तो पिउने पानी, खाने पानीमा चाहिँ त्यस्ता कार्यक्रम कतिको आइपुगे?
पहिलो कुरा त के हो भन्छ भने यो देशै तपाईँको एनजिओले चलाएको छ। अहिले पनि हेऱ्यौँ भने तपाईँले कहीँबाट डाटा माग्नुपर्छ नेपाल सरकारको कुनै हाम्रो 3 करोड जनसङ्ख्या भन्न लागेको सुन्न लागेको मैले मेरो आफ्नो उसले बुझाइले हेर्नुहुन्छ भने 15-20 वर्ष भयो हाम्रो जनसङ्ख्या 3 करोड छ, 3 करोड छ, 3 करोड छ। त्यो डाटा आजसम्म फ्रेस त आउँदैन। 3 करोडमा कति महिला छ, कति पुरुष छ, कति बाहिर गएको छ, कति साउदी गएको छ, कति इन्डिया गएको छ, कति नेपालमा बसेको छ, त्यही डाटा छैन। अरू चिज छ डाटा। तपाईँले एनजिओ आइएनजिओले के गर्ने के त भन्छ, नेपालको डाटा कब्जामा लगेर कामको नाममा कब्जामा लगेर बस्ने र कुनै डाटा चाहिन्छ भने एनजिओ आइएनजिओसँग नेपाल सरकारले हायर गर्ने माग्ने र यो नेपाल अहिले पनि नेपालको सन्दर्भ हेर्ने भने एनजिओले कब्जा गरेको देश हो यो। त्यस कारणले त्यो अन्त्य हुनुपर्छ भन्ने हो, त्यो अन्त्य हुनुपर्छ। दोस्रो कुरा तपाईँले भने जस्तै खानेपानी सेक्टरलाई प्रायोरिटीको रूपमा राख्दा के हुन्थ्यो भन्नुहुन्छ भने आजसम्म हाम्रा भएका मुहानहरू सुकिसकेका छन्। जो अस्तिका तपाईँको हामीले हेर्ने मेरो आफ्नो बाल्यकालको जीवनमा हेर्नुभयो भने जहाँ हामीले 12 महिना पानी सुक्थ्यो आज 2 महिना पानी हुँदैन, त्यो मुहानहरूमा सुकिरहेको छ। वातावरण त्यस्तो बदल्यो किन नबदलियोस् भन्दा आज हामीले रिचार्जको कुनै अवधारणा छ। काठमाडौँको सहरमा हेर्नुहुन्छ भने पहिले सबै ठाउँ खाली थियो, खुल्ला जमिन थियो, जति पानी पर्थ्यो त्यो जमिनमा सोध्थ्यो, त्यो जमिनले सोचेपछि त्यहाँ रिचार्ज हुन्थ्यो, जमिन रिचार्ज हुन्थ्यो, त्यहाँबाट कोही धाराहरू आउँथ्यो, मुहानहरू हुन्थ्यो। आज सबै पिच भइसक्यो। पहिलेको भन्दा एकदम कम पानी आउँछ, धेरै तपाईँको 2 घन्टामा काठमाडौँ डुबाइन्छ। किन त भन्दा कहीँ सिँचाइ रिचार्ज हुने ठाउँ छैन, सबै पिच गरिसक्यौँ, स्वाट्टै जान्छ, खोलामा जान्छ। त्यस कारणले त्यो चिज के छ भन्नुहुन्छ भने सिँचाइका कुनै पनि अवधारणा छैन नेपालमा। ठुला ठुला कुरा गऱ्यौँ, रिचार्जका कुनै पनि अवधारणा छैन। हामीले के भनेका छौँ भन्नुहुन्छ भने अब खानेपानी मन्त्रालयलाई भनेका छौँ सुझावको रूपमा, अब तपाईँहरू ड्यामको अवधारणा ल्याउनुहोस्। ड्यामको अवधारणा ल्याउनु भयो भने हाम्रा प्रशस्त खोला छन्। नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने 3टा प्रकृतिले बाँध बाँधेको छ, एउटा मात्रै राज्यले बाँध्नुपर्छ। उत्तरबाट पानी आउँछ, पूर्व पश्चिम छ, दक्षिणमा मात्रै हामीले वाल उठायौँ भने ड्यामको लागि कति खर्च हुन्छ। म ग्वालियर गएको थिएँ, ग्वालियरमा राज्यले 3टा ड्याम बनेको छ, प्रकृतिले एउटा गर्ने थियो, त्यो ग्वालियर सहरलाई पानी 35 किलोमिटर टाढाबाट ल्याएर ग्वालियर सहरलाई पानी खुवाएको छ भने हाम्रा हेर्नुहुन्छ भने यहाँ अरबौँ खरबौँ लिटर पानीहरू तपाईँको बगेर जान्छ, क्षति गर्छ। त्यो पानीको व्यवस्थापनको बाटो कोही छैन। हेर्नुहोस्, त्यसलाई रिचार्ज गर्ने, ड्याम गर्ने बित्तिकै तपाईँको त्यो जमिनले रिचार्ज हुन्छ, कलेक्सन हुन्छ, त्यो पानी त 12 महिना हामीले पानी खुवाउन सक्छौँ। त्यो अवधारणै छैन, त्यो कन्सेप्टै छैन। कन्सेप्ट हुनु पऱ्यो नि त दीर्घकालीन रूपमा। ठिक छ, बजेटले हुँदैन सक्दैन, हामीसित अरबौँ बजेट आएको छ, कहाँ कहीँ खानेपानी सेक्टर तालिम र भत्तामा हेऱ्यौँ भने वार्षिक रूपमा राज्यको डाटाबाट हेऱ्यौँ भने खरबौँ रुपियाँ तपाईँको तालिम र भत्तामा एनजिओ आइएनजिओले यहाँ उ गरेका छन्। आइएनजिओ एनजिओले नभएकै दिन यहाँ उसले हात छोडिदिएन, हामी त के छौँ भन्नुहुन्छ भने विचलित भएको जस्तो, हामीसित त अब केही पनि छैन, हामी त बाटोमा आयौँ क्या हो, अब छोडिदियो उसले, हामी त खानै पाउँदैनौँ कि भन्ने खालको सम्मको हाम्रो मेन्टालिटी बनेको छ। त्यसो यो मेन्टालिटीबाट टाढा हुनुपर्छ, हामी आत्मनिर्भर हुनुपर्छ। आत्मनिर्भर भनेको हामीसँग स्रोत साधन हामीसँग सबै छ, त्यसलाई हामीले के हो त भने व्यवस्थापनको पाटोमा हामीले कमजोर छ। त्यसो कारणले अब गर्नुपर्ने के हो भन्नुहुन्छ भने त्यो तालिम काठमाडौँको 5 स्टार होटलमा तालिम गरेर हुँदैन, आम नागरिक कहाँ जानुपर्छ। अहिले पनि हेर्नुहुन्छ भने नागरिकलाई जिम्मा दिनुहोस्। हामीले भने 50 र 50, नेपाल सरकारले 50% उपभोक्ता समितिले 50% लगानी गरेर हामीले उपभोक्ता समिति सुरुवातको योजनाहरू हामीले सञ्चालन गरेको। जनताले गर्न सक्छ, अहिले पनि गर्न सक्छ, कसैको निर्भर होइन, आत्मनिर्भर हुनलाई। तर के छ भन्नुहुन्छ भने आत्मनिर्भर भएका उपभोक्ताले सञ्चालन गरेका उपभोक्ता समितिलाई विघटन र खारिजीको अवस्थामा ल्याउँदैछ। त्यस कारणले यो दुर्भाग्य छ, हामीले स्वच्छ पानी खान पाएका छैनौँ। 24 घन्टा के त भन्नुहोस्, तपाईँ 24 घन्टाको कुरा त छोड्नुहोस्, 40% मान्छेले अहिलेसम्म पानी खान पाएका छैन, धाराबाट पानी खान पाएका छैन। त्यस कारणले यो देशमा अझै तपाईँको के हो त भन्नुहुन्छ भने खानेपानीको ठुलै अभाव छ, ठुलै क्रान्ति गर्नुपर्छ, ठुलै तपाईँको परिवर्तन ल्याउनुपर्छ। राज्यले त्यो आँखाले हेर्नुपर्छ, हेरेन जस्तै नै हेर्दैन आँखा, त्यो दृष्टिकोणले हेर्दैन राज्यले। यदि उपभोक्ता समिति खारिजी विघटन करका भ्याटका कुरा लाउने भयो भने देशभरिका खानेपानीले हात उठाइदिन्छ, नेपाल सरकारले चलाओस्, त्यसपछि कसरी खुवाउँछ। यो चेतावनी होइन, उहाँलाई सुझावको रूपमा हामीले भन्दैछौँ। त्यस कारणले ऊ राज्यले अब गम्भीरता साथ स्वास्थ्यमा होइन अरबौँ खर्च होइन, अब खानेपानीमा अरबौँ खर्च गर्नु पर्यो। खानेपानीमा खर्च गर्ने बित्तिकै स्वच्छ र सफा पानी खुवाउने बित्तिकै यता स्वास्थ्य क्षेत्र 80% तपाईँको के हुने त्यहाँबाट हुने रोगहरू निर्मूल हुन्छन् भने हामीले पहिले जर खोज्नु पऱ्यो कि माथि टुप्पामा जानु पऱ्यो भन्दा त जर खोज्नु पऱ्यो, कहाँबाट हामीलाई रोग लाग्छ भन्ने कुरा त्यसलाई जर खोज्नु, त्यसको निर्मूल पार्नु पऱ्यो। हामी त के छ माथि टुप्पामा गएर हामी बोल्छौँ, जरमा हामी कहिले बोल्दैनौँ, जर कस्तो छ भन्ने हामीले कहिले पनि हेर्यौँ। त्यस कारणले अब यो हेर्न जरुरी छ भन्ने छ हाम्रो फेरि माग।
हजुर, अब स्थानीय सरकारले चाहिँ यो कुराहरू बुझेर भनौँ न त्यहाँ भएका सङ्घ संस्थालाई बलियो बनाउने कि अब भनौँ न जस्तो गोदावरी नगरपालिका जस्तो केही नगरपालिकाले त आम्दानीको मुख्य स्रोतै खानेपानीको बिक्री वितरणको करबाट छ होइन, भनेपछि यसलाई सन्तुलित बनाउनको लागि कुनै तपाईँले भनेको दाङको कुनै गाउँ होला जहाँ खानेपानीको एकदम त्यहाँ समुदायले गरे बाहेक कहीँबाट सहयोग आउने अवस्था हुँदैन त्यहाँबाट, अब यो सबै सन्तुलित गराउनको लागि चाहिँ अबको नीतिगत बाटो चाहिँ के हुनु पर्यो?
पहिलो कुरा त के हो भन्नुहुन्छ भने राज्यले उपभोक्ता समितिलाई बलियो र चुस्त दुस्त बनाउन जरुरी छ। किनभने कतिपय उपभोक्ता समिति पनि तपाईँको पारदर्शिता अलिअलि कुरा आइरहन्छन्, पारदर्शिताको पनि कमी छ। त्यो के हो भने आम नागरिकको मनोविज्ञानको हिसाबले देशमा हेऱ्यौँ भने अहिले तपाईँको के छ भन्नुहुन्छ भने कि विदेश जाने, यहाँ हुँदा हो भने केही गलत धन्दाबाट पैसा कमाउने, यसको मेन्टालिटी हाम्रो बनेको सबै नागरिकहरूको त्यस्तो छ। त्यस कारण त्यो उन्मुक्त हुनुपर्छ, उन्मुक्त हुनुपर्छ। दोस्रो कुरा के हो भन्नुहुन्छ भने उपभोक्ता समितिले व्यवस्थापन गरेका संस्थाहरू कस्ता चलेका छन् भन्ने राज्यले पहिले त्यो ध्यान गर्नुपर्छ, अध्ययन गर्नुपर्छ होइन। अध्ययन गरिसक्यो भने त्यसपछि त्यो राज्यले गरेर उपभोक्ता समितिले गरेका राम्रा छन् भने त्यसलाई व्यवस्थित र अझ पारदर्शी बनाउनुपर्छ, कानुन त त्यसलाई अझ बलियो बनाउनुपर्छ होइन। तेस्रो कुरा के हो भन्नुहुन्छ भने उपभोक्ता समितिले अहिले जो खारिजी र विघटनको कुरा ल्याएको छ नि, किन त्यो गर्नु पर्यो र? अलमलको कानुन किन बनाउनु पर्यो र? आजकै दिनमा कानुन परिवर्तन गरेर संशोधन गरेर दुई तिहाईको बहुमत छ, नेपाल सरकारले खानेपानी व्यवस्थापन आफैले गर्छ, उपभोक्ता समिति खारिजी भन्दा त सिद्धिहाल्यो नि त। 2052 सालमा डिभिजन प्रमुखहरूले डिभिजन खारिज गरेर खानेपानी जति पनि सञ्चालन थियो त्यो सरकारले चलाउनु, सरकारले 2052 सालसम्म चलाउन नसकेर उपभोक्ता समितिलाई हस्तान्तरण गर्नुपर्छ, उपभोक्ता समितिले चलाउनुपर्छ, उपभोक्ता समिति चलाएपछि मात्रै यो सक्सेस हुन्छ भनेर बनाएको कानुन हो। आज उपभोक्ता समितिले बनाएको कानुन उपभोक्ता समिति सफल भइसकेपछि त्यसलाई विघटन खारिजी। तल आम उसको हेर्नुहुन्छ भने जनप्रतिनिधि गर्नुहुन्छ त पुरै पूर्वाग्रह छ। यो अहिले यो अवस्था आयो भन्ने छ नि, यो अवस्था यही कारणले आएको। यिनी पुराना दलहरूको काम गराएको शैली, केही त्यहाँभित्र राम्रा मान्छे पनि छन्, नराम्रा पनि छन्, राजनीति धेरै भएको हो नि त। त्यस कारण त्यहाँ के छ भने जहाँ अलि ठुलो संस्था, जस्तै मैले तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था आज तपाईँको 13,000 धारा छन् भन्न खोजे तर त्यहाँ 65,000 70,000 मान्छेले पानीको लाभान्वित भएका छन्। त्यहाँ ठुलो संस्था छ, 60 जना कर्मचारी, 57, 56 57 जना कर्मचारी छन्, 5-7 करोडको तपाईँको राजस्व उठ्छ भने त्यो के देखेका छन् भने त्यहाँ त्यो अध्यक्ष बन्ने मान्छे भोलि गएर के हुनसक्छ भने मेयरको दाबीदार हुनसक्छ, मान्य बन्न सक्छ, 70,000को प्रतिनिधित्व गरेर हुन्छ नि त उसले। त्यो मान्छेलाई के छ भन्नु चाहिँ राजनीति पूर्वाग्रहले यसलाई हिँसिद्ध्याइदिने कानुन बनाइदियो। अहिले के गर्यो भने रिस उठेपछि उसलाई खारिज गरिदिने, विघटन गरिदिने, रिस उठेन भने उसलाई राखिरहने आफ्नो मान्छे भयो भने, यस्तो खालको कानुन बनाइदियो। त्यसमा यो द्वैत चरित्रको कानुन बनेको छ। हामीले के भनेका छौँ भन्नु चाहिँ यति हो, राज्यको दायित्व हो, उपभोक्ता समिति किन चाहिन्छ भन्ने छ भने राज्यले चलाओस्, विघटन गरिदियो, सबै समिति आजबाट स्थानीय सरकारले चलाउने, प्रदेश सरकारले चलाउने, सङ्घ सरकारले चलाउने भनेर कानुन बनाइदियो, उपभोक्ता समिति आफै गइहाल्छ नि त। किन त्यहाँ तल लडाइँको झगडा बनाइदिने? त्यसमा पूर्वाग्रह, अत्याधिक पूर्वाग्रह छ, पोलिटिकल पूर्वाग्रह छ। त्यस कारणले साना समितिलाई लाग्दैन, जहाँ कि 200 धारा 300 धारा छन्, जहाँ चल्न सकेको छैन, त्यहाँ उपभोक्ता समिति बलियो छैन, त्यो लाग्दैन फेरि। किनभने त्यहाँ चाहिँ पैसा पनि देखेको छ, पैसा भन्दा पनि उसले के देख्छ भन्यो भने त्यहाँ त त्यो विघटन गरेर त सबै कर्मचारी हटे, त्यसपछि आफ्ना कार्यकर्ता भर्ती गर्ने, आफ्नो मान्छे भर्ती गर्ने, आफ्ना मान्छेलाई जागिरी दिने, त्यो खालको मुभमेन्टले अहिले एकदम प्रभावित पारेको छ। जस्तै मैले उदाहरणकै रूपमा गोर्खा खानेपानीको मेयर साहबलाई हामीले अनुरोध गऱ्यौँ, बारम्बार अनुरोध गऱ्यौँ, उपभोक्ता समितिले चलाएको राम्रै चलाएको छ, विघटन नगर्नु, उहाँले खारिजी गरिदिनु भयो। त्यसपछि हामीले अहिले सर्वोच्चमा मुद्दा हालेर हामीले रिट दायर गरेर अहिले त्यो चाहिँ रिट ऊ भएको छ, अहिले स्टे अर्डर भएको छ।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूले पनि अब यो देशैभरिको छाता सङ्गठन, यो एउटा म बोलेको कुरा एउटा मिडिया मात्रै होइन, नेपालभरिको मिडियामा जो खानेपानीका मुद्दा र विषय थिए, यो विषयलाई तपाईँले उजागर गर्ने गरी मलाई बोलाएर, मलाई टाइम दिएर जो गर्नुभयो, यो परिवारलाई महासङ्घको तर्फबाट, आम 3 करोड जनताको तर्फबाट सुसूचित पानी खुवाउने, स्वच्छ पानी खुवाउने जो अभियानको रूपमा तपाईँले उठाइराख्नु भएको छ, यसप्रति सम्पूर्ण परिवारलाई महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घका अध्यक्ष खेमराज ओली। उहाँसँग हामीले विशेष गरेर मौलिक हकको रूपमा रहेको खानेपानी सबै नागरिकले स्वच्छ रूपमा पाउनुपर्ने र पर्याप्त रूपमा पाउनुपर्ने हो, तर त्यसको लागि 80% नागरिकलाई खानेपानी पुर्याउनको लागि काम गरिरहेको उपभोक्ता समितिलाई नै कमजोर बनाउने गरेर त्यो किसिमले अहिले सरकारले र विशेष गरी स्थानीय सरकारमा जुन कामहरू भइरहेको छ त्यसलाई रोक्नुपर्दछ र खानेपानीको समितिहरूलाई 25% भन्दा बढी आयकर लागेको छ त्यसलाई खारेज गर्नुपर्दछ लगायतका विभिन्न सवालहरूमा हामीले आज छलफल गर्यौँ। यही निष्कर्ष सँगसँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। अर्को साता यस्तै विषय लिएर उपस्थित हुने नै छु। नमस्कार, धन्यवाद।